नमस्कार दर्शकबिन, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको साथमा म छु सरस्वती। आदरणीय दर्शकबिन, तपाईहरुले थाहा पाइसक्नु भएको छ हामी क्रिएटिभ खबरमा के गर्छौँ भनेर। नेपालमा भएका विभिन्न क्षेत्रका कुराहरू अगोट्ने अनि तपाईहरुमाझ देखाउने प्रयास गर्छौँ। आज यही क्रिएटिभ खबरमा हुनुहुन्छ आफ्नो भाषा संस्कृति, भुजेल भाषा संस्कृतिलाई जोगर्न गर्नको लागि स्थापना भएको भुजेल विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हामीमाझ। कुराहरू तपाईहरुमाझ गर्नलाई र हामीहरूले भुजेल जातिहरूको विषयमा, संस्कृति भाषालाई कसरी जोगाउन गर्नुपर्छ त्यसको विषयमा कुरा गर्नलाई हुनुहुन्छ हामीमाझ ज्ञानु भुजेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। क्रिएटिभ मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म भुजेल विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्षको तर्फबाट सेवानुम टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
ओके, अब अरू विषयवस्तुतिर नगइकन म भुजेल जातिकै विषयमा गइहाल्छु होइन। भुजेल विद्यार्थी मञ्चको स्थापना कहिले भएको हो र यसको योजनाहरू के छन्, कार्ययोजनाहरू?
यसको स्थापना चाहिँ भुजेल समाज सेवा समिति केन्द्रको चाहिँ 2052 सालमा स्थापना भएको।
हजुर
सँगसँगै समाजको विभिन्न महिला अनि त्यसपछि युवा र विद्यार्थीको पनि गठन हुनपर्छ, यो समाजलाई अगाडि बढाउन पर्छ भन्ने उद्देश्यले भुजेल विद्यार्थी मञ्च चाहिँ 2060 सालमा स्थापना भएको हो।
हजुर
स्थापना कालदेखि भुजेल समाजको कामहरू गर्दै विद्यार्थीहरूको हकहितको निम्ति यसले काम गर्दै आइरहेको छ।
हजुर, यसको कार्ययोजना भनेको?
भुजेल विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउने, त्यसपछि छात्रवृत्तिका कार्यक्रमहरू गर्ने अनि शैक्षिक जागरणका कार्यक्रमहरू गर्ने, त्यो कामहरू गरिरहेका छौँ।
हजुर, भुजेल विद्यार्थी मञ्चको कार्यक्षेत्रको विषयमा पनि के भनिदिनु होला?
हामीले चाहिँ जिल्ला समितिहरू स्थापना गरेका छौँ अनि कुनै कुनै ठाउँमा इकाइ पनि विस्तार गरेका छौँ।
हजुर,
भुजेल विद्यार्थीहरूको हकहितको निम्ति भनेर सबै ठाउँमा समाजसँग सहकार्य गरेर काम गरिरहेका छौँ।
ओके, भुजेल जातिको भाषामा पनि केही भनिदिनु।
हाम्रो चाहिँ भुजेल भाषा बोल्ने चाहिँ थोरै मात्रै सङ्ख्या छ, जहाँ चाहिँ तनहुँको केही केही गाउँहरूमा मात्रै भुजेल भाषा बोलिन्छ।
हजुर,
तनहुँको आदिमूल अनि त्यसपछि आसपासको क्षेत्रमाहरूमा, त्यसपछि चितवनको चण्डी भन्ज्याङ भन्ने ठाउँमा अनि त्यो आसपासको क्षेत्रमा मात्रै थोरै सङ्ख्यामा मात्रै भुजेल भाषा बोल्ने हुनुहुन्छ। हाम्रो भाषालाई बचाउनको लागि एकदमै हामीले युवा विद्यार्थी मिलेर एकदमै अगाडि बढ्न लागिरहेका छौँ। यसलाई कसरी संरक्षण गर्ने, यसलाई कसरी जोगाएर राख्ने भन्ने हामीलाई एकदमै चिन्ता चासोको विषय बनेको छ।
चिन्ता चासोको विषय बनेको छ भन्नुभयो होइन। अब कसरी अगाडि बढिराख्नु भएको छ त? कुन कारणले त्यो विद्यार्थीहरू त्यो भएको वेशभूषाहरूलाई बचाउन सकिन्छ जस्तो लाग्छ त?
हामीले चाहिँ अब समाजको केन्द्रीय समितिसँग सहकार्य गरेर महिला अनि त्यसपछि युवा समिति छ, त्यसपछि विद्यार्थी समिति छ अनि प्रत्येक जिल्लामा इकाइहरू पनि छ।
हजुर,
उहाँहरूसँग सहकार्य गरेर अब यो भाषालाई, संस्कारलाई, संस्कृतिलाई कसरी बचाउन सकिन्छ भनेर योजनाहरू पनि बनिरहेका छन्, काम पनि गर्दै आइरहेका छौँ।
भुजेल जातिको हकहितको लागि होइन तपाईँहरूले गर्नुपर्ने चाहिँ त्यो के हो काम, मूल धार चाहिँ के?
हजुर, हाम्रो चाहिँ अब जनसङ्ख्यामा नै एकदमै तल परेका छौँ। हाम्रो 2068 को जनगणना अनुसार हामी जम्मा 1,18,000 मात्रै जनसङ्ख्या हाराहारीमा छ। यहाँ भुजेलहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, 3-4 लाखको सङ्ख्यामा हुनुहुन्छ अनि जनगणनामा हामी चाहिँ एकदमै तल परेका छौँ। त्यसलाई अब माथि उठाउनको लागि यो 2078 सालको जनगणनामा चाहिँ भुजेलको जनसङ्ख्या वृद्धिको लागि पनि हामीले केही योजनाहरू बनाउनु पर्नेछ। यो विद्यार्थी समितिले पनि समाजसँग सहकार्य गरेर भुजेलको जनसङ्ख्या बढाउन हामीले केही पहल गर्नेछौँ भन्ने कुरा राख्दछु।
बाहुल्यता भएको जिल्ला चाहिँ कुन हो?
अनि हामी धेरै सङ्ख्यामा छौँ। बाहुल्य चाहिँ हाम्रो स्याङ्जा, त्यसपछि तनहुँ, त्यसपछि यसो आसपासका जिल्लाहरू, त्यसपछि पूर्वतिर मोरङ, सुनसरी, झापातिर हुनुहुन्छ। अनि भुजेल समुदायमा पनि विभिन्न थरहरू लेख्ने उपथरहरू भएको कारणले गर्दा यसमा जीसी अनि त्यसपछि खवास, घरती, भुजेल अनि शिवभक्ति विभिन्न थरहरू भएकोले यो चाहिँ विभिन्न आफ्नो कामको सिलसिलामा अथवा आफ्नो बाध्यताको कारणले गर्दा भुजेलले आफ्नो थर परिवर्तन गरेर, जस्तै भारतीय सेनामा भर्ती हुँदाखेरि पनि भुजेल लेखाएर नपाउने, त्यसपछि हामीले राणा, त्यसपछि थापा, गुरुङ लेखाएर चाहिँ भर्ती हुने, भुजेललाई चाहिँ नदिने हुनाले यो थर परिवर्तन गर्न पर्ने बाध्यता। त्यसपछि थर परिवर्तन भएपछि उसको परिवार सबै फ्यामिली नै अब थापा त्यसपछि गुरुङ हुने भयो। अनि त्यसै कारणले गर्दा जनसङ्ख्यामा चाहिँ तल परेको हाम्रो भुजेल समुदाय।
हजुर, तपाईँले जुन कुरा गरिराख्नु भएको छ, अब तपाईँहरूले के गर्नुपर्छ, त्यहाँ योगदान चाहिँ के हो तपाईँहरूको काम गर्ने?
हामीले चाहिँ अहिले भर्खरै अब 1-1.5 वर्ष भयो हामीले यो भुजेल जातिलाई माथि उठाउन र यो संस्कार संस्कृतिलाई बचाउने उद्देश्यका साथ हामीले अस्ति भर्खरै एउटा चलचित्र बनाएका छौँ। युवा विद्यार्थी समाजको केन्द्रीय समितिको मातहतमा रहेर चलचित्र सङ्घले अथवा विद्यार्थीहरूले युवा विद्यार्थी मिलेर हामीले एउटा चलचित्र बनाएका छौँ। निपुगाल भन्ने, निपुगाललाई हामी नेपालीमा चाहिँ हामी भुजेल भन्ने एउटा चलचित्र बनाएका छौँ। त्यही चलचित्र मार्फत हामीले सबै जिल्लामा सबै भुजेल समुदायहरूलाई सुसूचित गर्ने, त्यसपछि अग्रसर बनाउने हिसाबले हामीले त्यो फिल्म बनाएका छौँ। सम्पूर्ण भुजेल समुदायले हेरिदिनु हुन म आग्रह गर्दछु। त्यो फिल्म मार्फत हाम्रो परम्परागत पेसा, त्यसपछि हामीले गरेका पुराना पुराना कामहरू हामीले त्यो फिल्म मार्फत हामीले प्रदर्शन गरेका छौँ। सबैले माया गरेर हेरिदिनु हुन म विनम्र आग्रह गर्दछु।
जे होस्, तपाईँले काम गरिराख्नु भएको छ होइन, गरेको बापत तपाईँले के परिवर्तन पाउनु भएको छ त समुदायबाट, भुजेल समुदायबाट?
हामीले काम चाहिँ अब 2060 सालदेखि स्थापना भएको यो भुजेल विद्यार्थी मञ्च समाजसँगै सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। अहिलेसम्म आउँदा हामीले धेरै ठाउँमा कामहरू गरेका छौँ। म योभन्दा अघिल्लो कार्यकालमा चाहिँ विद्यार्थी मञ्चको केन्द्रीय सचिव थिएँ। त्यो कार्यकालमा चाहिँ हामीले चाहिँ कास्कीमा, त्यसपछि मकवानपुरको हेटौँडामा, त्यसपछि झापामा हामीले भाषा संस्कार र संस्कृतिलाई बचाउने अनि उजागर गर्ने उद्देश्यले हामीले त्यो ठाउँमा हामीले काम गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ अनि गोष्ठीहरू गऱ्यौँ, भाषा संस्कार अनि संस्कृतिको कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि विद्यार्थीहरूको हकहितको निम्ति, विद्यार्थीहरूलाई माथि उठाउनको निम्ति हामीले शैक्षिक जागरणका कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसपछि हामीले जहाँ त्यो उता चण्डी भन्ज्याङको एउटा चितवनको चण्डी भन्ज्याङको एउटा विद्यालयमा हामीले त्यहाँका विपन्न समुदायका, हाम्रै समुदायका विद्यार्थीहरूलाई शैक्षिक सामग्री पनि लगेर हामीले बाँड्यौँ। त्यस्तै अन्य ठाउँहरूमा पनि त्यस्तै ठाउँहरू छन्, जस्तै तनहुँको आँधीमूल भन्ने ठाउँ, अनि त्यसपछि नवलपरासीको केही ठाउँहरू पनि छ। त्यो ठाउँमा हामीले भावी योजना हामीले विद्यार्थी मञ्च केन्द्रले त्यो ठाउँमा गएर सहयोग गर्ने, शैक्षिक जागरणका कार्यक्रमहरू गर्ने, साथै अन्य देशका अन्य ठाउँहरूमा पनि गएर त्यस्ता शैक्षिक जागरणका अनि विद्यार्थीहरूलाई अभिप्रेरित गर्ने कार्यक्रमहरू गर्न लागिरहेका छौँ। हामीले चाहिँ हाम्रै समुदायभित्रका विपन्न, गरिब, आर्थिक स्तर कमजोर भएका विद्यार्थीहरूलाई सहयोग गरेका छौँ। छात्रवृत्तिका कार्यक्रमहरूमा सहयोग गरेका छौँ। समुदायलाई कसरी अगाडि बढाउने, कसरी माथि उठाउने भन्ने उद्देश्यले लागेको हो।
त्यो उठान गर्नलाई पनि कुनै कुनै साधनहरू त आफूमा आउनुपर्छ होला, हुनुपर्छ होला होइन?
हजुर हजुर
त्यो साधनहरू ल्याउनलाई पनि कुनै केही आर्थिक हिसाबमा त केही चाहिन्छ नै।
हजुर हजुर।
त्यो आर्थिक चाहिँ कसरी आउँछ तपाईँहरूलाई?
हामीले चाहिँ समाजको केन्द्रीय समिति पनि छ, त्यसपछि समुदायका, हाम्रै समुदायका अग्रज व्यक्तित्वहरूसँग सहकार्य सहयोग लिएर त्यसपछि हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि केही रकम हामीले प्राप्त गरेका छौँ। त्यही मार्फत पनि हामीले हाम्रो समुदायका, हाम्रो विद्यार्थी मञ्चका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
गोष्ठी राखेर, फिल्म गराएर कसरी हुन्छ सचेतनामूलक कामहरू गर्ने, धारहरू आफूले काम गर्ने कामहरू अग्रसर भएर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
अब विशेष चाहिँ जातिको हिसाबले जुन एउटा हेपिएको, खास हेपिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? त्यो
हाम्रो समुदाय चाहिँ अझै शिक्षाको स्तरमा अझै तल परेको छ। आफ्नो समुदाय हो भनेर चाहिँ अझै भन्न चाहिँ हिचकिचाउने धेरै समुदाय धेरै सङ्ख्यामा हुनुहुन्छ। अझै पनि भुजेल के हो भनेर कुना काप्चामा अझै भुजेल घरती के जाति हो भनेर नचिन्ने धेरै मानिसहरू हुनुहुन्छ।
यसलाई पनि पहिचान गर्नको लागि हामी स्थापना भएको हो। यसको हाम्रो समुदायलाई अगाडि बढाउन हामी निरन्तर लागिरहेछौँ।
त्यो हिचकिचाउनु पर्ने चाहिँ के छ कि त्यसमा?
अब जनसङ्ख्या पनि एकदमै कमी, त्यसपछि देशको एकै ठाउँमा चाहिँ नरहनुको कारण विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा छरिएर रहनु, त्यसपछि हामी एकीकृत भएर बस्न नसक्नुको चाहिँ मुख्य कारण हो।
हजुर,
हाम्रो भाषा संस्कार संस्कृति पनि एकै ठाउँमा भएर हामीले बचाउन सकेनौँ। सबै ठाउँमा छरिएर देशको विभिन्न ठाउँमा थोरै थोरै जनसङ्ख्या भएर थोरै थोरै बस्तीहरूमा त्यो विभाजन भएर एकजुट हुन नसकेको, त्यसपछि हाम्रो भाषा संस्कार संस्कृति पनि हामीले बचाउन नसकेको लाग्छ।
एकजुट गराउनु।
त्यो भाषालाई बचाउने, कसरी माथि उठाउने, त्यसलाई कसरी संरक्षण गरेर राख्ने भनेर हामीलाई एकदम चिन्ता चासोको विषय छ। थोरै सङ्ख्यामा मात्रै भुजेल भाषा बोल्ने परिवारहरू हुनुहुन्छ। त्यसलाई कसरी बचाउने भन्ने हामीलाई एकदमै पिर, चिन्ता, चासोको विषय बनेको छ। अब चाहिँ यो कार्य समितिले, हाम्रो कार्य समितिले समाजसँग सहकार्य गरेर विभिन्न ठाउँहरूमा गोष्ठीहरू अनि गोष्ठी कार्यशालाहरू गर्ने हामीले योजना बनाएका छौँ। सबै ठाउँमा सबै जिल्लाका भुजेलहरूले भाषा जान्नुहुन्न, त्यो ठाउँमा पुगेर भाषा संस्कार र संस्कृतिका कार्यक्रमहरू गर्ने योजना गरेका छौँ।
त्यो हुन्छ नि एउटा संस्कार जस्तै हुन्छ नि, कहिले व्रतीबन्ध या विवाह कसरी कुन तरिकाबाट हुने गर्छ कि?
हाम्रो आफ्नै संस्कार संस्कृति भएको हिसाबले विवाह पनि हाम्रै संस्कारबाट गरिन्छ। त्यसपछि मृत्यु संस्कार अनि जन्म संस्कार पनि आफ्नै संस्कारबाट गरिन्छ। तर धेरै समुदायहरू एकै ठाउँमा, हाम्रो समुदायहरू एकै ठाउँमा नभएको हिसाबले सबै ठाउँमा चाहिँ एकदमै कम मात्रामा चाहिँ हामीले अपनाएका छौँ।
हजुर
यो सबै भाषा संस्कारलाई अब जगेर्ना गर्नुपर्छ, त्यसपछि बचाएर राख्नुपर्छ। अब हाम्रै समुदायको हाम्रै जातीय हिसाबले अगाडि बढ्नुपर्छ भनेर केही जिल्लामा चाहिँ लागू भइसकेको छ, केही जिल्लामा चाहिँ अब लागू हुँदैछ, हामीले गर्दैछौँ। र कुनै कुनै ठाउँमा चाहिँ अन्य समुदायको रीतिरिवाज मानेर अन्य समुदायले गरेको भाषा के अरे रीतिरिवाज संस्कार संस्कृति चाहिँ अपनाइरहनु भएको छ। त्यो ठाउँमा पनि अब हामी पुगेर आफ्नै भाषा संस्कार संस्कृतिमा हामी रमाउनुपर्छ, आफ्नै संस्कारलाई हामी जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ। भुजेल पनि अब आफ्नो थर जात भन्न चाहिँ अझै हिचकिचाएको अवस्था छ सबै ठाउँमा। त्यस कारणले आफै म चाहिँ भुजेल हुँ भनेर गर्व गर्ने पनि धेरै सङ्ख्यामा चाहिँ छैनन् होइन हाम्रो समुदाय। त्यसपछि म भुजेल हुँ भनेर भन्न चाहिँ लाज मान्ने अझै कति ठाउँमा त्यस्तो छ। त्यो समुदायलाई पनि हामीले कसरी शिक्षित गर्न सकिन्छ, कसरी जागरणका कार्यक्रमहरू गर्न सकिन्छ भन्ने योजना बनाएका छौँ।
हजुर हजुर। जुन काम गर्दै जानुभएको छ एउटा महिला भएर आफ्नो समुदायको लागि लड्नको लागि, आफ्नो समुदायलाई कसरी बचाउनुपर्छ, आफ्नो वेशभूषालाई कसरी बचाउनुपर्छ भन्ने कुरा लडिराख्नु भएको छ।
हजुर
अब त्यसको लागि अब हामीलाई भुजेल जातिहरूले पनि हेरिराख्नु भएको छ होला, समुदायको केही व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ होला, खास के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
हजुर हजुर। मैले चाहिँ अब भुजेल म भुजेल हुँ भनेर आफूले चाहिँ गर्व गर्न पर्यो होइन। अब सबै ठाउँमा हामी पुग्न पनि सकेका छैनौँ होला। त्यो ठाउँमा चाहिँ अब यही मिडिया मार्फतमै म के भन्न चाहन्छु भने समाजको केन्द्रीय समिति छ हाम्रो, विद्यार्थी समिति, त्यसपछि महिला समिति, युवा समिति छ। सबै ठाउँमा हामी स्थापना त्यसपछि सङ्गठन विस्तार गर्न सकेका छैनौँ होला। अब आगामी दिनमा हामीले भावी कार्ययोजना बनाएका छौँ, सबै ठाउँमा पुग्ने अनि भुजेल समुदायको सुख दुःखमा साथ दिने, त्यसपछि कसरी अगाडि बढ्ने, सबै जिल्लाहरूमा पुग्ने योजना बनाएका छौँ। अनि हामीले भर्खरै एउटा चलचित्र बनाएका छौँ, निपुगाल हामी भुजेल भन्ने। त्यो फिल्म चाहिँ हामी सबै हाम्रो भुजेल समुदायलाई सबै ठाउँमा लगेर देखाउने, सबैलाई सुसूचित गर्ने, सचेतना हुने हिसाबले त्यो फिल्म बनाएका हौँ।
हजुर,
त्यो फिल्म चाहिँ हामीले सबै ठाउँमा देखाएर सबै भुजेल समुदायहरूलाई अग्रसर बनाउने हिसाबले बनेको छ। त्यो सबैले हेरेर माया गरिदिनु हुन अनुरोध गर्दछु।
जुन चलचित्रको कुरा गर्नुभयो त्यो चलचित्रमा चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो छ?
त्यो चलचित्रमा चाहिँ मैले चाहिँ कलाकारको भूमिका पनि खेलेको छु।
त्यसपछि हाम्रो समुदायसँगै काम गरेर सँगै भएर काम गर्ने अवसर पनि पाएको छु। त्यो चलचित्रमा मलाई चाहिँ के अरे सहनिर्देशकको भूमिका जिम्मेवारी दिनुभएको छ। मैले कुशलतापूर्वक निर्वाह गरेको छु। चलचित्र चाहिँ अब हाम्रो समुदायमा भएका परम्परागत भुजेलका रीतिरिवाज, भाषा, संस्कार, संस्कृति सम्बन्धी हामीले बनाएका हौँ। यसमा चाहिँ 75% चाहिँ हामी नेपालीमा बनाएका छौँ। त्यसपछि 25% चाहिँ भुजेल भाषामा हामीले बनाएका छौँ। चलचित्र एकदमै सरल सहज रूपले हामी सबै समुदायले चाहिँ बुझ्न सकिन्छ। जुन चाहिँ चलचित्र विकास बोर्डबाट यु प्रमाणपत्रसहित हामी सम्मानित पनि भएका छौँ। त्यो सबै ठाउँमा हामीले देखायौँ। चलचित्र एकदमै राम्रो बनेको छ, सबै समुदायले हेर्न लायक चलचित्र बनेको छ। यसमा चाहिँ कृष्ण कुमार गुरुङले चाहिँ निर्देशन गर्नुभएको हो। त्यसपछि चलचित्रमा चाहिँ कथाकार चाहिँ कमल भुजेल, त्यसपछि गीतकार, त्यसपछि विमल जीसी, त्यसपछि पृथ्वी भुजेल लगायत कमल भुजेलले पनि रचना गर्नुभएको छ। सङ्गीत चाहिँ कृष्ण कुमार गुरुङले गर्नुभएको छ। चलचित्र चाहिँ एकदमै सन्देशमूलक छ, समुदायको हकहितको निम्ति, भाषा संस्कारलाई बचाउनको निम्ति सन्देशमूलक शैक्षिक जागरणका कार्यक्रमहरूलाई हामीले अगाडि पनि ल्याएका छौँ। चलचित्र सबैजनाले हेरेर माया गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ एउटा विद्यार्थी, एउटा भुजेल विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष भएर मात्रै काम गरिरहनु भएको छ कि कुनै अरू संस्थाहरूमा केही काम पनि गरिराख्नु भएको छ आफूले?
मैले भुजेल विद्यार्थी मञ्चमा मात्रै होइन, सानैदेखि म चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने मेरो इच्छा, चाहना, रुचि भएको हुनाले मैले अरू सामाजिक सङ्घ संस्थाहरूमा पनि काम गरेको छु। यो समाजलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने हिसाबले म सामाजिक सङ्घ संस्थाहरूमा, धेरै सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै आइरहेको छु।
जो समुदायकै लागि अरू संस्थाहरूमा पनि जोडिनु भएको छ होइन, त्यही बुझ्ने।
हजुर हजुर हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई?
मलाई चाहिँ आज यो क्रिएटिभ खबरले यो आफ्नो मनका कुरा अनि विद्यार्थीका कुरा, हाम्रो समुदायका कुरा केही राख्ने अवसर दिएकोमा क्रिएटिभ मिडियाप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यही मिडिया मार्फत चाहिँ हाम्रो भुजेल समुदायलाई चाहिँ अगाडि बढाउन, हाम्रो समुदायमा भएका सबै ठाउँमा हामी पुग्न सकेका छैनौँ, त्यो पुग्न नसकेको ठाउँमा पनि अब हामी पुग्नेछौँ र सूचना पनि कति ठाउँमा हामी सम्प्रेषण गर्न सकेका छैनौँ। यही मिडिया हेरेर सबै समुदाय, हाम्रो समुदाय हाम्रो समाजमा आबद्ध हुनुहुनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।